बच्चालाई अटिजम छ भनेर चाहिँ कसरी बुझाउनुहुन्छ म्याम?
एकदमै
अनि एउटा बुझ्ने तरिका चाहिँ के हो?
एकदमै गाह्रो काम चाहिँ यो के हो भन्दा, तपाईँको बच्चालाई चाहिँ केही कठिनाइ छ भन्दाखेरि त्यही माथि त्यो कठिनाइ चाहिँ के हो भन्ने नै थाहा छैन नि त। त्यो हुँदाखेरि बुझाउन चाहिँ एकदमै गाह्रो छ। इभन हामीले पनि यो प्रोजेक्टमा काम गरिराख्दाखेरि पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँको बच्चामा चाहिँ केही डिले छ भनेर उहाँहरूलाई नै सोध्न खोज्दा, हामीले तपाईँको बच्चालाई यस्तो छ भनेर सोध्नुभन्दा पनि केही याद गर्नुभएको छ भन्दाखेरि पनि उहाँहरूले कुनै कुनै केसमा रिसाउने, होइन, मेरो बच्चालाई के भएको छ र, केही नभएको बच्चालाई यस्तो भनिदिने भने जस्तो कुराहरू पनि हामीले धेरै सुन्नमा आयौँ कि। अनि युजली चाहिँ पेरेन्टलाई रियलाइज नभएको हुनसक्छ कुनै केसमा त, होइन, उसलाई डिले छ भनेर थाहा नै नहुनसक्छ, किनभने हामीलाई डेभलपमेन्ट ट्र्याकिङको कुरा नै थाहा छैन नि त, बच्चाको डेभलपमेन्ट ट्र्याकिङ। अब हामीले चाहिँ पहिला पहिला अब हजुरआमाहरूले को एक्सपिरियन्सबाट बच्चालाई हुर्काउँदा कस्तो भएको थियो त्यो मात्र थाहा हुन्छ क्या, हजुरआमाहरूले नै भनेर त्यो पनि, होइन, which is a very good thing। त्यो पनि one of the form of tracking नै हो, होइन। तर अझै पनि त्यसमा धेरै कुराहरू ल्याकिङ छ, होइन। जस्तै बच्चा ढिला बोल्यो, होइन, ढिला बोल्यो भने युजली कन्सेप्ट चाहिँ के छ भन्दा स्पेसली छोरा बच्चा चाहिँ ढिला बोल्छ अथवा फ्यामिलीको अरू मेम्बर्स पनि त ढिला बोलेको थियो नि, उसको बुवा पनि ढिला बोलेको थियो, बिस्तारै बोल्छ अथवा भाकल लगाम बोलिहाल्छ नि। यो चाहिँ अब बोल्ने भनेर चाहिँ एकदमै याद हुने कुरा भएर इक्जाम्पल चाहिँ यो भयो, होइन। अथवा बच्चाले रेस्पोन्ड गरिरहेको छैन भने, होइन, फोन हेरेर बेला बच्चा कहाँ रेस्पोन्ड गर्छ त भन्ने, होइन, त्यो चाहिँ एउटा मिसकन्सेप्सन्सहरू जुन छ त्यो चाहिँ एकदमै बुझाउन गाह्रो हुन्छ कि। तर हरेक बच्चाले, हरेक पेरेन्टले चाहिँ आफ्नो बच्चालाई राम्रै होस् भन्ने चाहनुहुन्छ, होइन। उहाँहरूले चाहिँ पछि गएर मिनिङफुल लाइफ बाँचोस् भन्ने चाहनुहुन्छ। सो हामीले चाहिँ राम्ररी उहाँहरूलाई एक्युरेट इन्फर्मेसन दियो, होइन, ट्रेन्ड प्रोफेसनल, स्पेसली चाहिँ अरू प्रोफेसनल्सले भने भन्दा पनि एउटा व्हाइट कोट लगाएको, स्टेथोस्कोप लगाएको मान्छेले भने चाहिँ उहाँहरूले धेरै नै भरोसा गर्नुहुन्छ कि। सो उहाँहरू ट्रेन्ड प्रोफेसनल्सहरूबाट इन्फर्मेसन पाउनुभयो भने अथवा स्पेसल्ली मोस्ट हेल्पफुल भनेको चाहिँ सिमिलर जर्नी अथवा सिमिलर एक्सपिरियन्स भएको पेरेन्ट्सहरूसँग उहाँहरूलाई कनेक्ट गराउन सक्यो भने चाहिँ सबैभन्दा बेस्ट के। किनभने हामीले पनि काम गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट अवेरनेस टुल्सहरू बनाउन खोजेको थियौँ कि। जस्तै हामीले सर्भिस दिने त भन्यौँ, तर सर्भिस दिनको लागि त उहाँहरूले पनि त के को बारेमा सर्भिस हो यो, बच्चालाई चाहिँ के के खालको सर्भिसहरू पाउँछ त यसबाट भनेर।
मैले भन्न खोजेको सुरुमै आमालाई चाहिँ कसरी बुझाउने कि तपाईँको बच्चालाई अटिजम छ भनेर चाहिँ?
त्यही अब हामीले गएर सुरुमा यत्तिकै भन्न मिल्दैन कि, जे नै कुरामा पनि फर्स्टमा उहाँहरूबाटै सोध्नु पऱ्यो, केही याद गर्नुभएको थियो, केही डिले याद गर्नुभएको थियो, यो उमेरमा हुँदा उसले यस्तो यस्तो गरेको थियो, अथवा अहिले उसले यस्तो गर्छ, अहिले उसले तपाईँले बोलाउँदा रेस्पोन्ड गर्छ, उसलाई चाहिएको कुरा उसले कसरी कम्युनिकेट गर्छ, औँलाले पोइन्ट गरेर देखाउँछ कि तपाईँको हात समातेर देखाउँछ, होइन, त्यस्तो कुराहरू त्यो चाहिँ एकदमै की माइलस्टोन्सहरू भन्छ, होइन, मुख्य सूचीहरू भन्छ, होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले सोध्ने। अनि कति केसमा चाहिँ अब पेरेन्टहरू एक्सेप्ट नगर्नु भएको हुन्छ भने कति केसमा चाहिँ पेरेन्टहरूले चाहिँ ला मैले त यो कुरा यादै गरेको थिइनँ, न मेरो बच्चालाई डिले नै छ कि, न मेरो बच्चालाई केही कठिनाइ नै छ कि, तपाईँहरू आएर हेरिदिनुहोस् न भन्ने पनि कुरा गर्नुहुन्छ कि। कोही कोही पेरेन्टहरू चाहिँ अभियसली रिसाउनुहुन्छ, किनभने अब यो यसलाई स्टिगमाटाइज गरेको छ नि त। सो सबैभन्दा अगाडि चाहिँ हामीले गएर तपाईँको बच्चालाई चाहिँ यस्तो यस्तो छ भन्दा पनि तपाईँको बच्चाले चाहिँ तपाईँले केही डिलेजहरू याद गर्नुभएको छ, यो यो कामहरू चाहिँ उसले गरिरहेको छ कि छैन भनेर चाहिँ सोध्न जरुरी छ। किनभने कसैलाई पनि गएर हामीले चाहिँ तपाईँको बच्चालाई चाहिँ यस्तो छ भनेर भनिदिन पनि मिल्दैन, होइन। र यदि उहाँहरू हेल्प सिक गर्न चाहनुहुन्न भने हामीले जबरजस्ती पनि गर्न मिल्दैन। तर हामीले अब जस्तै यस्तो केसमा चाहिँ सिमिलर भने नि एक्सपिरियन्स भएको पेरेन्टको भिडियो देखाइदिने, उहाँहरूलाई पनि यस्तो यस्तो थियो, उहाँहरूलाई पनि यस्तो कठिनाइ थियो, एक्सेप्ट गर्न गाह्रो थियो, उहाँहरूले चाहिँ यसरी चाहिँ अगाडि बढ्नुभयो र तपाईँको इन्फर्मेसनहरू चाहिँ हामीले कन्फिडेन्सियल राख्छौँ, हामीले गाउँ समाजमा चाहिँ यो कुरा गरिदिँदैनौँ, किनभने कति केसमा चाहिँ त्यो नै एउटा चिन्ताको विषय हुन्छ, लाज हुन्छ, मान्छेले के भन्छ, एउटै छोरा छ यस्तो भनेको छ भन्ने कुराहरू पनि हामीले धेरै सुन्नमा आएको छौँ कि।
लाज हुन्छ या केही
सो त्यसरी आफै गएर चाहिँ बच्चालाई त यस्तो छ त तपाईँलाई यसो हेल्प सिक गर्नु भन्दा पनि बच्चालाई चाहिँ के डिले याद गर्नुभएको छ, यो डिलेको लागि चाहिँ यस्तो यस्तो हेल्प लिन सक्नुहुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अभियसली स्टार्टिङमा एक्सेप्ट गर्न एकदमै गाह्रो हुन्छ, होइन, किनभने यो चाहिँ यस्तो प्रोसेसबाट गइरहनु भएको हुन्छ पेरेन्ट कि फर्स्टमा चाहिँ उहाँहरूको यो ग्रिफवाला स्टेजमा हुन्छ क्या।
जहाँ चाहिँ उहाँहरूको जुन एक्सपेक्टेसन थियो नि पेरेन्टिङको बारेमा, जुन मेरो बच्चालाई चाहिँ पेरेन्टिङ गर्दा यस्तो यस्तो हुन्छ होला, मेरो बच्चा यति उमेरमा यो गर्छ होला, मेरो बच्चालाई म यो यो कुराहरू सिकाउँछु होला भनिराख्दाखेरि चाहिँ यो इमोसनल्ली उहाँहरू प्रिपेयर नै हुनुभएको हुँदैन क्या यो कुराको लागि। त्यो भएर चाहिँ उहाँहरू कन्फ्युजनमा, डिनायलमा जाँदै गर्दाखेरि चाहिँ त्यो प्रोसेस कन्फ्युजन, डिनायल हुँदै स्याडनेस, फ्रस्ट्रेसन र कहिलेकाहीँ चाहिँ लोनलिनेसमा जान्छ कि कसैले मलाई बुझ्न नसकेको जस्तो जुन गिल्ट फिल हुन्छ, होइन?
या त्यो पनि होला नि, जस्तै अब हाम्रो नेपाली सोसाइटीमा त भनेको हुन्छ नि, अब बच्चा बच्ची भनेको मेरो बुढेसकालको सहारा या बुढेसकालको लाठी भन्ने, अब बच्चाले त्यस्तै रेस्पोन्ड गरेन भने त ला के भयो।